नेपालभर अहिले क्रिकेटको रौनक छाएको छ। त्रिभुवन क्रिकेट रंगशालामा जारी नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करणले देशलाई नै क्रिकेटमय बनाइदिएको हो। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा 1 मङ्सिरबाट सुरु भएको एनपीएल 27 गतेसम्म चल्ने भएकाले अझै केही दिनसम्म यसको उत्साह कायम रहने निश्चित छ। अन्तर्राष्ट्रिय स्तरमै चर्चा बटुल्न सफल एनपीएल प्रति आम सर्वसाधारणदेखि सेलिब्रेटीसम्मको उत्साह प्रशंसनीय देखिन्छ। फ्लडलाइटले उज्यालिएको मैदानको प्याराफिटमा हजारौं दर्शक र मैदान बाहिरबाट पनि उल्लेख्य संख्यामा समर्थकको उपस्थिति छ। विशेष गरी नेपाली कला संगीत क्षेत्रका कलाकारले सुरुवाती चरणदेखि नै आफ्नो व्यस्ततालाई व्यवस्थापन गर्दै रंगशालामा उपस्थित भई समर्थन जनाइरहेका छन्। कलाकारको व्यस्तता वर्षभर रहन्छ, तर मङ्सिर र पुस त झनै सांगीतिक कार्यक्रम, सांस्कृतिक महोत्सव र विभिन्न सार्वजनिक प्रस्तुतिले भरिने सिजन मानिन्छ। यस्ता कार्यक्रमको चापबीच पनि धेरै कलाकार क्रिकेट मैदानमा उपस्थित भई आफ्नो मनपर्ने टिमप्रति समर्थन जनाइरहेका छन्। कतिपय कलाकार त दौडधुपकै बीचमा एक कार्यक्रम समाप्त गरेपछि अर्को कार्यक्रमतर्फ लाग्ने क्रममा मोबाइलमै खेलको स्कोर हेरिरहेका देखिन्छन्। मैदानमा उपस्थित भई समर्थन गर्ने कलाकारले वातावरणमा ऊर्जा थप्ने काम गरिरहेका छन् भने उपस्थित हुन नसक्नेहरूले सामाजिक सञ्जाल मार्फत निरन्तर हौसला भर्दै आएका छन्। गायिका रचना रिमाल, एलिना चौहान, प्रताप दास, बद्री पङ्गेनी, एन्जिला रेग्मी, अनिता चलाउने, दुर्गेश थापा, चक्रबम, इप्सल सन्ज्याल, नायिका करिश्मा श्रेष्ठ लगायतका थुप्रै कलाकारले रंगशाला पुगेर आफ्नो मनपरेको टिमको जर्सी लगाउँदै उत्साहपूर्वक समर्थन गरिरहेका हुन्। मैदानका विभिन्न कुनाबाट कलाकारको क्रिकेट प्रतिको मोह र समर्थन देखेर खेलप्रेमी आम नेपालीका मनमा अझै बढी देशभक्तिको भावना जगाएको छ। कलाकारको सहभागिताले खेललाई केवल प्रतिस्पर्धात्मक मात्र होइन, मनोरञ्जनात्मक पनि बनाइदिएको छ। गायक बद्री पङ्गेनी आफू सानैबाट क्रिकेट प्रेमी भएको बताउँछन्। क्रिकेटको माध्यमबाट देशलाई चिनाउन सकिने र अर्थतन्त्रमा पनि यसले महत्त्वपूर्ण भूमिका खेल्ने उनको भनाइ छ।
क्रिकेट अब अहिले पछिल्लो समय क्रिकेटको चाहिँ महत्त्व बढ्दै गइरहेको छ र क्रिकेट हेर्ने दर्शकको सङ्ख्या पनि बढ्दछ। मैले धेरै पहिलादेखि नै क्रिकेट हेर्ने, अलिअलि खेल्ने पनि भएको हुनाले मलाई असाध्यै रुचि लाग्छ र अहिले जुन एनपिएलमा, खास गरी एनपिएलमा जसरी कला क्षेत्रका साथीहरूले पनि एउटा रुचिका साथ उपस्थित भएर अर्थात् अरू विभिन्न कारणले क्रिकेटलाई समर्थन जनाइराख्नु भएको छ, यसले चाहिँ राम्रो गर्छ। एउटा क्रिकेटको माध्यमबाट पनि राष्ट्रलाई चिनाउन सकिन्छ, अर्थात् राष्ट्रको अर्थतन्त्रमा समेत केही हदसम्म चाहिँ सकारात्मक असर पर्छ भनेदेखि त्यस्तो कुरालाई चाहिँ अगाडि बढाउनु पर्छ नै। अब मेरो त अब सबै बराबरै हो। अब कुनै टिममा मनपर्ने खेलाडी छन्, अब कुनै टिममा अब जस्तो अब लुम्बिनी, अब मेरो आफ्नो लुम्बिनीकै भावना लुम्बिनी मन पर्छ नै, अब त्यस्तै त्यस्तै छ।
एनपीएललाई लिएर फैलिएको उत्साहले काठमाडौँ मात्र होइन, देशभरका क्रिकेट प्रेमीलाई नै एकै सूत्रमा बाँधिदिएको छ। प्रत्येक खेलसँगै उर्लिने दर्शकको भिड, सामाजिक सञ्जालमा ट्रेन्ड हुने चर्चा, प्रतिस्पर्धी टिमहरूको रोमाञ्चक भिडन्त र खेलाडीको उत्कृष्ट प्रदर्शनले नेपाली क्रिकेटको भविष्य उज्यालो हुँदै गएको आभास दिन्छ। कलाकारको निरन्तर उपस्थिति र समर्थनले यस अभियानलाई झनै बलियो आधार दिएको छ। यसले युवा पुस्तालाई क्रिकेटप्रति आकर्षित गराउनुका साथै कला र खेल दुवै क्षेत्रमा रहेको लोकप्रियतालाई एकसाथ जोड्ने पुलको काम पनि गरिरहेको छ। फरक फरक टिमका समर्थक कलाकारहरू टिम अनुसारको जर्सी लगाएर मैदानमा उभिएको दृश्यले एनपीएललाई झनै रंगीन बनाइदिएको छ। उनीहरूका जर्सी, टिमका नारा, रमाइलो सामाजिक सामग्री र भिडमा मिसिने उनीहरूको सहज उपस्थिति स्वयंमा एउटा सौन्दर्य र आकर्षकको विषय बन्छ। कलाकार दर्शक दीर्घामा बस्दा सामान्य दर्शकले उनीहरू मार्फत खेलप्रति अझै धेरै महत्त्व दिन थालेका छन्। अन्तिम चरणतर्फ उन्मुख यस संस्करणले प्रतियोगितामा थप रोमाञ्चक मोड ल्याइरहेको छ। निर्णायक खेलहरू सुरु भएसँगै दर्शकको भिड, कलाकारको उत्साह र मिडियाको चहलपहलले वातावरणलाई झनै जीवन्त बनाइदिएको छ। मैदानमा उपस्थिति जनाउने कलाकारहरूलाई हेर्दा उनीहरू केवल मनोरञ्जन क्षेत्रमा मात्र होइन, खेलकुदको समृद्ध यात्रामा समेत समान रूपमा सहभागी भएको अनुभूति हुन्छ। आजकल कलाकार र खेलाडी बीचको सम्बन्ध धेरै आत्मीय र सहयात्री बन्दै गएको छ, जसले राष्ट्रको सकारात्मक छवि निर्माणमा सशक्त योगदान पुर्याइरहेको छ। यसरी हेर्दा एनपीएलले नेपालमा क्रिकेट मात्र होइन, सम्पूर्ण मनोरञ्जन र खेलकुद क्षेत्रबीचको सम्बन्धलाई थप नजिक ल्याइदिएको छ। कलाकारको उत्साह, समर्थनको एकता, खेलाडीको लगन र आयोजकको व्यवस्थापन मिलेर यस प्रतियोगितालाई भव्य उत्सवको रूपमा स्थापित गरिसकेको छ। आगामी दिनमा पनि यस प्रकारको उत्साह, एकता र लगन निरन्तर रहने हो भने नेपाली क्रिकेटले अझै उचाइहरू छोइरहनेमा कुनै शङ्का छैन। रुमिला पौडेल, फरकधार, काठमाडौँ।
Hub International Education, study abroad expert, since 2006.